सबैलाई माथि हुने महानुभावहरूलाई पनि आफ्नो त्यो गरामा भएको प्लास्टिकहरू टिप्न अनुरोध गर्छु। कसैले कसैले केही न केही काम गरिराख्नु होला है। माथि हुनेहरू त्यहीँ भएको प्लास्टिकहरू टिपिदिनु होला, तल झर्न सम्भव हुनेहरू तल झरिदिनु होला। झाडी काट्ने साथीहरू कम भयो तर हिलो पनि ताला पनि सकिएन, कसरी गर्नु होला? माथि हुनेहरूले माथिको प्लास्टिक टिपिदिनु होला है। सबैजनाले केही न केही गरिदिनु होला है, कोही नै हेरेर चाहिँ नबस्नु होला है। र म हाम्रो नेपाली सेनाको टोली भर्खर आइपुग्यो, नेपाली सेनाको टोली म तल बोलाएँ, उहाँहरू सक्रियतापूर्वक गर्ने टोलीलाई मैले तल बोलाउँछु है। सरसफाइ कर्मीहरूले सफा गरिसकेपछि खोलाको हेर्नुहोस्, विष्णुमती खोला यति राम्रो हुँदैछ। खबरदार विष्णुमतीमा फोहोर फाल्नेलाई, खबरदार खबरदार विष्णुमतीमा फोहोर फाल्नेलाई भनिदिन्छु। हल्का तानिदिनु न, थोरै तानिदिनुहोस्, के हुन्न, हामी हिलोमा जन्मेको, हिलोमा खेलेको, माटोमा हुर्केको। त्यो कारणले गर्दा आजको सरसफाइ कार्यक्रममा हाम्रो फ्लोरेसेन्ट माध्यमिक विद्यालयका सर चाहिँ मलाई लाग्छ सहायक प्रिन्सिपल के हुनुहुन्छ होला, पक्कै पनि मेघराज सर आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अब हाम्रो हरि सर चाहिँ आज नआउने जानकारी गर्नुभएको छ मलाई। दर्शकवृन्द, टोखा नगरपालिकाले यो विष्णुमती करिडोर यो बर्खामा जाम हुने समस्या हुँदाखेरि यो जमेर बसेका बालुवाहरू, फोहोरहरू, कुहिएको माटोहरूलाई यो खोलामा नै समाउने कार्य गरिरहेको छ। अहिले आजबाट चाहिँ यो डोजर पनि परिचालन भइसकेको छ। खोलाको दायाँ बायाँ जमेर बसेका बालुवा, माटो लगायत फोहोरहरू चाहिँ त्यसलाई समाउँछ र प्लास्टिक जन्ने र झाडीहरू सफाइकर्मीले हटाइसकेको र यो माटोहरू बालुवालाई सम्झाउने काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ। सबैजना आइदिनु होला है, अगाडि भर्याङ आउँदैछ यहाँ। यहाँ दुईजना सरहरू भर्याङ जानु भएको छ। एकजना सर गइदिनु, आर्मीको सरले सहयोग गर्न, नेपाल प्रहरीको सर गइदिनु छ एकजना।
मिच्नु हुन्न कतै बुझौँ अब त लौ खोला र खोल्सीहरू, मिच्नु हुन्न कतै बुझौँ अब त लौ खोला र खोल्सीहरू, विघ्न बाधा थपिन्छ हुन्छ क्षति लौ पर्ला विपत्तिहरू। मिच्नु हुन्न कतै बुझौँ अब त लौ खोला र खोल्सीहरू, विघ्न बाधा थपिन्छ हुन्छ क्षति यो पर्ला विपत्तिहरू, ओडा वा नगर जोगाउ बगर मासिन्छ खोलाहरू, जोगाउ बगर मासिन्छ खोलाहरू, रोपेर बिरुवा जोगाउ क्षति लौ नदी किनाराहरू। पारौँ शुद्ध नदी सबैजना मिली कञ्चन बगोस् वेगमा, पारौँ शुद्ध नदी सबैजना मिली कञ्चन बगोस् वेगमा, सुर्साई जब बग्छ आफ्नो गतिमा हुन्न डर मेघमा। नफालौँ अब त फोहोर कुरा यो खोला नदी तिरमा, नफालौँ अब त फोहोर कुरा यो खोला नदी तिरमा, राखौँ शुद्ध सधैँ नदी अब त यो चिन्तन गरी शिरमा। नफालौँ अब त फोहोर कुरा यो खोला नदी तिरमा, राखौँ शुद्ध सधैँ नदी अब त यो चिन्तन गरी शिरमा, रोपौँ वृक्ष सबै मिलिकन यहाँ खोला नदी तिरमा, हुन्न क्षति पनि नजान्छ पहिरो खोल्सी खोला भिरमा। खोली बाटो पनि त हुन्छ सजिलो हिन्डुल गर्न पनि, खोली बाटो पनि त हुन्छ सजिलो हिन्डुल गर्न पनि, पर्दा आपतमा पुगिन्छ सहजै हुँदैन कष्ट अनि। मिली काम गरौँ जुटेर सबले निर्माण राम्रो गरी, मिली काम गरौँ जुटेर सबले निर्माण राम्रो गरी, हुर्काउँ बिरुवा रोपेर अब यहाँ नदी किनारैभरि। मिली काम गरौँ जुटेर सबले निर्माण राम्रो गरी, हुर्काउँ बिरुवा रोपेर अब यहाँ नदी किनारैभरि।
छोडी स्वार्थ अब जुटौँ सब मिली निर्माणका खातिर, छोडी स्वार्थ अब जुटौँ सब मिली निर्माणका खातिर, बनाऊ हरियाली सुन्दर नगरी लानु छ के आखिर, बनाऊ हरियाली सुन्दर नगरी लानु छ के आखिर।
बनाउने पनि यता हुनुहुन्छ, ल बनाउने पनि आइपुग्नु भयो।
मेरो बालापनकी मेरी सुन्दरी पुतली, तिम्रो र मेरो सम्बन्ध अनौठो थियो। तिम्रा नाना धोइदिने मेरा रहरमा, सुन्नु होला है, हामीले गरेको यही अभियान हो। तिम्रा नाना धोइदिने रहरमा तिमीलाई सुन्दरी बनाउने बहानामा आफैले तिम्रा नाना फोहोर आफ्नो नानामा फोहोर दलिदिएको, आफैले तिम्रा नानामा फोहोर दलिदिएको, तिमीलाई फकाउँदै तिम्रा नाना धोई सुकाएको, नरौ है भन्दै तिमीलाई फकाएको सम्झिन्छु ती अविस्मरणीय क्षण। आज किन किन, आज किन किन तिनै दिनको याद आइरहेछ। सम्झन्छु कञ्चन थिएँ, अब विष्णुमतीको बिलौना। सम्झन्छु कञ्चन थिएँ, कलकल थिएँ, बटुवाको प्यास मेटाएकी थिएँ। विष्णु तिमी आयो बास माग्न। हामी वरिपरिका बासिन्दा विष्णु, हामी बास माग्न आयौँ यसको वरिपरि। विष्णु तिमी आयो बास माग्न, सम्झे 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 आफ्नै सम्झे र बास दिए। चाहना थियो म कञ्चन बग्ने, तिमी मेरो कलकलमा रमाउने, तिमी विष्णु र म मती मिलेर सँगै रहने, तिम्रो विकासमा मेरो सभ्यता मिसाउने। विष्णु र मती एकाकार भएर विष्णुमती बनिए। विष्णु र मती एकाकार भएर विष्णुमती बनिए।
वाह भन्नु सबैले, वाह वाह भन्नु।
तर अफसोस तिम्रो मती खराब रहेछ विष्णु, तर तिम्रो मती खराब रहेछ विष्णु। तिमीले मेरै मुखमा तिम्रा मलमूत्र नाल तेर्सायौ, फोहोरका पोकाले मेरो छातीमा प्रहार गर्यौ। तिम्रो प्रहार बनाउने नाममा, तिम्रो प्रहार पथ बनाउने नाममा मेरो प्रवाह रोक्यौ। हामीहरू हाम्रो प्रवाह पथ बनाउँदैछौँ बाटो,
सही छ, सही छ, सही छ भन्नु न, सही छ भन्नुहोस्।
रोक्यौ। तिम्रो प्रवाह पथ बनाउने नाममा मेरो प्रवाह रोक्यौ। तिम्रा के के अभियानका कुरा कङ्कडा मेरै छातीमा फाल्यौ। हामीले वरिपरिका पर्खाल भत्काउँदा बाहिर फाल्न सक्थ्यौँ, विष्णुमतीमै पल्टाइदियौँ। हामीले गल्ती गऱ्यौँ, त्यो हामीले सोचेका छौँ कि छैनौँ, त्यो पनि मैले यहाँ स्मरण गराउन चाहेको थिएँ।
ठिक छ, ठिक छ भन्नु,
आज फेरि खै के गर्दैछौ? अब मलाई अनौठो लाग्छ, विष्णुमतीलाई अनौठो लाग्दैछ। आज फेरि खै के गर्दैछौ? लाग्छ तिमी मलाई भुलाउने प्रयासमा छौ। हामी सबै विष्णुमतीलाई भुलाउने प्रयासमा छौँ। लाग्छ तिमी मलाई भुलाउने प्रयासमा छौ। मैले मेरो पुतलीको नाना आफैले फोहोर गरिदिएर सफा गरे जस्तै हामीले आफैले फोहोर गरेर आज हामी आफै सफा गर्दैछौँ।
ठिक छ भन्नु, ठिक छ भन्नु।
मैले तिम्रो पुतलीको नानामा आफैले फोहोर गरेर सफा गरिए जस्तै नरौ मेरी प्यारी पुतली म छु नि भने जस्तै
कसैले फरक फरक बोल्ने यो हो नि त।
आफ्नै रमाइलोको लागि मेरी पुतलीसँग खेले जस्तै तिमी पनि मसँग बालपनको पुतली खेल खेलिरहेका छौ। तिमी पनि मसँग मेरो बालपनको पुतली खेलिरहेका छौ। हामी बालपनको पुतली खेलिरहेका छौँ। त्यही नै हो आजको। सुन विष्णु, अब हामीले हाम्रो बासिन्दालाई विष्णु मलाई सफाई गर्न पर्दैन, मलाई सफा गर्न फोहोर नगरे पुग्छ, पर्दैन मलाई सुमसुम्याउन प्रहार नगरे पुग्छ।
स्पिकर
मलाई हिजोकै विष्णुमती बन्नु छ विष्णु, तिम्रो आफ्नो मती सफारे पुग्छ। मलाई हिजोकै विष्णुमती बन्नु छ विष्णु, तिम्रो विष्णु तिम्रो आफ्नै मती सफारे पुग्छ। धन्यवाद।
के भयो स्पिकर?
म प्रकृति, म आकाशमा बसेर बादल उडाउँछु, बादलका पोका पोकामा टेकेर जुन तारामा उक्लन्छु, पहाडको चुचुरा चढेर पत्थर बोकी पृथ्वीमा चट्याङ बर्साउँछु, सगरमाथा चढेर हिमाल पगाल्छु, पहाडका कन्दरा कन्दराबाट बाढी लिएर आउँछु। म बनेर बग्दछु कोशी, गण्डकी र कर्णाली, खेतका गरा गरामा सिँचाइ भर्छु, सुनसान फाँटहरूमा हरा भरा पार्छु, लह लह बाली झुलाउँछु, सूर्यको न्यानो किरण बनेर सम्पूर्ण जगतलाई स्नेहले स्पर्श गर्छु। हो, म आकाशमा बसेर बादल उडाउँछु, म पातलमा बसेर सुनामी मचाउँछु। 21औं शताब्दीको विनाशले ल्याएको 21औं शताब्दीको विकासले ल्याएको विनाश बनेर अस्तव्यस्त अतिक्रमित संरचना भत्काउँछु। पृथ्वीभित्र पसेर धरती डगमगाउँछु। अनाधिकृत रूपमा बनाइएका महलहरू ढलाउँछु। म भयङ्कर बाढी पहिरो लिएर आउँछु। म भयङ्कर बाढी पहिरो लिएर आउँछु। रुख फाँडेर खाली भएको जमिनहरू भत्काउँछु। बोट बिरुवाहरूलाई अमृत जल वर्षाउँछु। म प्रकृति हुँ, म प्रकृति हुँ। म मेरै स्वभावले चलिरहन्छु निरन्तर। म प्रकृति हुँ, म मेरै स्वभावले चलिरहन्छु निरन्तर। मेरो स्वभाव परिवर्तन गर्न खोज्नेहरू, प्रकृतिको नियम विपरीत बाटो रोज्नेहरू, मेरो स्वभाव परिवर्तन गर्न खोज्नेहरू, प्रकृतिको नियम विपरीत बाटो रोज्नेहरू बगाइन्छन्, पुरिन्छन्, ढलाइन्छन्, समाप्त हुन्छन्। फेरि
ओहो घन सर, हजुरलाई खोज्दा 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 किन
म सुन्दर प्रकृतिको परिकल्पना गर्छु, किनकि म प्रकृति हुँ।
ओहो अर्जुन सर।
ल, विष्णुमती अभियान जारी छ। प्रत्येक हप्ताको 120 मिनट विष्णुमती सफाइमा जुटौँ हामी सबैजना। प्रत्येक हप्ताको 120 मिनट सरसफाइ अभियानमा जुटौँ। विष्णुमती खोला संरक्षण हाम्रो दायित्व हो। विष्णुमती खोला हाम्रो सरसफाइको दायित्व हो। फोहोर फाल्नलाई कारवाही गरौँ। फोहोर फाल्नलाई कारवाही गरौँ। फोहोर फालेको देखेमा नगरपालिकामा उजुरी गरौँ। फोहोर फालेको देखेमा नगरपालिकामा उजुरी गरौँ। हाम्रो विष्णुमती हाम्रो अभियान, हाम्रो विष्णुमती हाम्रो अभियान, हाम्रो अभियान निरन्तर जारी छ। हाम्रो अभियान निरन्तर जारी छ। सातौँ हप्ताको विष्णुमती अभियान जारी छ। सातौँ हप्ताको विष्णुमती अभियान जारी छ।
ज्यूहरूको पनि फोरम त्यहाँबाट पनि आउनु भएको छ। नगर प्रहरी कर्मचारी साथीहरू, त्यसै गरी बुद्धिजीवी महानुभावहरू र सबैभन्दा ठुलो साँच्चीकै खोलामा गएर त्यो फोहोर उठाउन असाध्यै धेरै कठिन कुरा हो, गाह्रो कुरा हो। त्यो आफैमा एउटा साह्रै नै गाह्रो कामलाई अहिलेसम्म सम्पादन गरिराख्नु भएको र श्रमदान गरेर भूमिका निर्वाह गर्नुहुने विभिन्न फोहोर सङ्कलन कम्पनीका तर्फबाट जुन स्वयंसेवक आउनु भएको छ र उहाँहरूलाई पनि सम्झिँदै हामी यो अभियान निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भनेपछि मात्रै यसले सन्देश दिन्छ। र मलाई लाग्छ अहिले टोखा नगरपालिकाले गरेको यो अभियान सबैले सराहना गरिराख्नु भएको छ र क्रमशः चाहिँ सबै महानुभावहरू पनि जोडिँदै जानुभएको छ। आज जसरी थप भएर आउनु भएको छ, अझै पनि हामीले के अपेक्षा गरेका छौँ भने राजनीतिक दल जसले राज्य सञ्चालनको नेतृत्व गर्नुहुन्छ उहाँहरू सम्पूर्ण राजनीतिक दल पनि यो अभियानमा जोडिदिनु भयो भने यो अभियानमा थप एउटा चाहिँ उत्साह, एउटा उमङ्ग प्राप्त गर्नेछ।
मम्मी यता मम्मी
र साँच्चीकै अघि हाम्रो साहित्यिक युवाले एउटा चाहिँ मार्मिक कविताहरू विष्णुमती नदीलाई जोडेर जुन कविताहरू वाचन गर्नुभयो, यसले चाहिँ एउटा चाहिँ के अरे उत्सवको भावना चाहिँ सबैमा जागृत भएको मैले महसुस गरेँ।
भिडियोबाटै फोटो खिचिरहेको छु ल।
त्यसै गरी विभिन्न सेक्टरबाट पनि आफ्नो तरिकाबाट भूमिका निर्वाह गरिदिनुहोस्। यसलाई उत्सवको रूपमा अगाडि बढाउँ, किनभने हाम्रो यो बिहानी पखको समय पनि सबैका लागि एउटा उत्तम समय हो। यो हाम्रो स्वास्थ्यका लागि पनि जरुरी छ। भौतिक रूपमा परिश्रम गर्दाखेरि पनि हामीलाई यसले स्वास्थ्यमा पनि एउटा चाहिँ केही फिडब्याक दिने भयो र अनि साथसाथै यो विष्णुमती नदी हामी सबैको सभ्यता भएको हुनाले यसलाई चाहिँ सरसफाइ गरियो भने वातावरण संरक्षण हुने र सुन्दर टोखा नगरपालिका बनाउनका लागि यसले ठुलो भूमिका निर्वाह गर्ने हुने भएको हुनाले यहाँहरू सम्पूर्ण महानुभावहरू नियमित रूपमा निरन्तर रूपमा यो अभियानमा जोडिदिनुहोस्। यसले एउटा छुट्टै माहौल क्रिएट गरिसकेको छ। आज हामीले डोजर पनि नदीमा पसाइसकेका छौँ। यो निरन्तर रूपमा खोलालाई चाहिँ सम्याउने काम, फोहोर व्यवस्थापन गर्ने काम हामी सँगसँगै डोजर लगाएर पनि गर्दैछौँ र यसकारण पनि अब अलिकता मासलाई अझ बढाउनु पर्ने आवश्यकता छ र जसले खोलामा अझै पनि फोहोर फालिरहेको छ उहाँहरूलाई चाहिँ हामीले कारबाही गर्नका लागि पनि यहाँ हामी सबैको भूमिका जरुरी छ। किनभने हामी सरसफाइ गर्दै गरेको अवस्था र फोहोर फाल्नेहरूले नदीमा चाहिँ अझै पनि फोहोर फालिरहेको अवस्था छ। त्यस्तालाई चाहिँ नगरपालिकालाई सूचना दिएर सहयोग गर्नुहोस्। त्यस्तालाई हामीले जरिवाना र कारबाही गरेर अगाडि पनि बढ्नुपर्छ। अभियान सँगसँगै यो कुरालाई पनि अब हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि हामी एकजुट भएर अगाडि बढौँ।
र यो अभियानलाई छोड्दै नछोडौँ, अझ सशक्त बनाउँदै लगाउँ। यसले साँच्चीकै हामी सबैलाई एउटा केही न केही कुराहरू दिइरहेको छ। वास्तवमा नगरपालिका एकजुट भएर लागेको छ भन्ने सन्देश यसले दिइरहेको छ भने नदी आफैमा पनि सरसफाइ भएर गइरहेको छ। त्यसैले यसले हामी सबैलाई धेरै कुरा दिइरहेको छ। यसलाई जोगाउँ, निरन्तरता दिउँ। यहाँहरू जुन सक्रियताका साथ एउटा उमङ्ग जोस जाँगर लिएर आउनु भएको छ, यो साँच्चीकै नगरपालिकाका लागि अत्यन्त खुसीको कुरा छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र हामी आउने शनिबार बिहान 6:30 बजे यही ठाउँबाट फेरि तलतिर जान्छौँ र निरन्तर रूपमा हामी अगाडि बढ्छौँ। डोजर पनि आउँछ, त्यो दिन फेरि सरसफाइ पनि हामी निरन्तर रूपमा गर्छौँ। हामीले जुन एउटा निश्चित समय चाहिँ तोकिदिएका छौँ, बिहान 6:30 बजे जम्मा हुने, 7 बजे स्टार्ट गरिहाल्ने र 8:30 बजे एन्ड गरिहाल्ने। त्यसकारण यो टाइमलाई पनि सम्मान गर्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै, खास गरी जो खोलामा गइराख्नु भएको छ, फोहोर सङ्कलन गर्नुभएको छ, उहाँहरूलाई एकचोटि सम्मान स्वरूप ताली बजाएर सम्मान गरिदिनुको लागि म विशेष आग्रह गर्दछु। र यहाँहरू सम्पूर्ण सुरक्षाकर्मी, नगर प्रहरी, त्यसै गरी यो अभियानमा जोडिनुहुने अभियन्ताहरू, साहित्यकारहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, यो टोलवासीहरू र अभियन्ताहरू सबैलाई नगरपालिकाको तर्फबाट सम्मान र धन्यवाद व्यक्त गर्दै आजको यो सरसफाइ अभियान यहीँ अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद।